बोल्नुहुन्न अरे, मैले धेरै कुरा भनेको थिएँ क्या नेपालीमा।
अलिअलि आउँछ।
अलिअलि।
It's a blessing to see all of you worship in your new church.
यो नयाँ भवनमा तपाईँ सबैजनाले आराधना गरेको देख्न पाउनु चाहिँ एकदम आशिषको कुरा हो।
Your pastor has been praying
तपाईँको पास्टरले प्रार्थना गरिराख्नु भएको थियो
for many weeks and months
धेरै महिना र हप्ताहरू
for a new place of worship.
नयाँ ठाउँ पाओस् भनेर आराधना गर्नलाई।
And today I see God has answered all your prayers.
अनि आज उहाँले देख्नुभयो कि परमेश्वरले हाम्रो सबै प्रार्थना सुन्नुभएको छ।
And I give all thanks and glory to our God who provides for our needs.
अनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, उहाँले हाम्रो सबै आवश्यकताहरू चाहिँ पुरा गरिदिनु भएको छ।
Never forget God's blessing and grace.
कहिल्यै पनि परमेश्वरको आशिष र अनुग्रहलाई नबिर्सिनुहोस्।
Today I want to share something that many Christians always ask.
म आज त्यो कुरा बताउने छु जुन कुरा चाहिँ प्रायः सबै क्रिस्चियनहरूले सधैँ सोध्ने गर्छ, प्रश्न गर्ने गर्छ त्यसको बारेमा। सुन्दै हुनुहुन्छ?
Many Christians often ask what it is like, what Christian life is like.
क्रिस्चियन जीवन भनेको चाहिँ कस्तो हुन्छ, क्रिस्चियन जीवन भनेको चाहिँ के हो भनेर धेरै विश्वासीले सोध्ने गर्छन्।
After you accepted Christ, what kind of journey is a Christian?
जब तपाईँ येशूलाई विश्वास गर्नुहुन्छ त्यसपछि तपाईँको कस्तो प्रकारको तपाईँको यात्रा चाहिँ क्रिस्चियन यात्रा हो, जीवन हो?
Have you ever asked this question?
के तपाईँले यो प्रश्न सोध्नु भएको छ?
Today I will share what is like, what is a Christian journey
आज म तपाईँहरूलाई क्रिस्चियन यात्रा भनेको के हो त्यसको बारेमा बताउनेछु
from the letter of Paul,
पावलको पत्रबाट
from the letter of Hebrews.
अनि हिब्रूको पत्रबाट।
Here you will see Paul gives one example. Okay, this is not exactly, but one example, what it is like. Okay, a Christian journey, what it is like.
अनि त्यो हिब्रूको पत्रमा पावलले उदाहरणहरूमध्ये एउटा उदाहरण दिनुभएको छ, क्रिस्चियन जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने एउटा उदाहरण चाहिँ उहाँले त्यहाँ दिनुभएको छ।
And Paul talks about Christian journey from Hebrews chapter 12.
अनि पावलले क्रिस्चियन यात्राको बारेमा हिब्रूको पुस्तक 12 अध्यायमा उल्लेख गर्नुभएको छ।
I will request Pastor to read verse 1 and 2, chapter 12, verse 1 and 2.
अनि उहाँले पास्टरलाई हिब्रू 12 को 1 र 2 पद पढ्न अनुरोध गर्नुभयो। अनि त्यो अनुरोधलाई खुसीको साथ स्वीकार गर्दै हिब्रू 12 को 1 अनि 2 पदमा पढ्छु, तपाईँहरूले पनि मसँगै आफ्नो बाइबल निकाल्नुहोस्। हिब्रू 12 को 1 र 2 मा यस्तो लेखेको छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्साएर हाम्रा सामुन्ने राखेको दौड धैर्यसाथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ।
Amen. Paul says Christian journey is like a race.
अनि यहाँनिर पावलले क्रिस्चियन यात्रालाई एउटा दौडको रूपमा प्रस्तुत गरेको छ।
It's like a race.
यो चाहिँ एउटा दौड हो, दौड जस्तै हो।
For example, we have different kind of race, right?
उदाहरणको लागि हामीले थुप्रै प्रकारका हामीसँग दौडहरू छन्, होइन त?
We have 100-meter race.
100 मिटरको दौड छ।
100 meter is like from the distance is from here till almost near Bhatpatani.
100 metre भनेको चाहिँ यहाँबाट लगभग त्यो भाटभटेनीसम्मको यात्रा हो।
Okay. Then we have marathon race.
त्यसपछि हाम्रो म्याराथन रेस छ, दौड छ।
Then we have the fastest race. We know Formula One race, right?
अनि हामीले एकदमै एकदमै फास्ट द्रुत गतिको दौड छ, त्यो फर्मुला 1 रेस भन्छ त्यो कारको।
एकदम फास्ट हो गाडी। 200 kilometer. The average speed of Formula One race is 200 kilometer.
अनि फर्मुला 1 को औसत गति स्पिड चाहिँ 200 किलोमिटर पर आवर हुन्छ। एक घन्टामा 200 किलोमिटर कुद्छ।
Has any one of you sit in a vehicle that travels 200 kilometers per hour?
200 kilometre स्पिडमा कुद्ने गाडीमा तपाईँ बस्नुभएको छ कसै?
The maximum I have driven a vehicle is 100 kilometers.
सरले म्याक्सिमम स्पिड कार कुदाउनु भएको, गाडी कुदाउनु भएको चाहिँ 100 मिटरको हो, 100 kilometre per hour.
When it was 100 kilometers,
जब यो 100 किलोमिटर प्रति घन्टा थियो,
my heart reached my mouth.
अनि उहाँको हृदय चाहिँ, उहाँको मुटु झन्डै मुखबाट निस्केको।
If I had gone even a little fast,
अलिकति अझै स्पिड कुदाएको भए
my heart would have replaced my brain.
अनि उहाँको हृदय चाहिँ दिमागभित्र, हृदयलाई दिमागले रिप्लेस गर्थ्यो।
There are different races in this world.
संसारमा थुप्रै प्रकारका दौडहरू छन्।
We will look what kind of race Paul is talking about.
अनि हामी पावलले कुन प्रकारको दौडको बारेमा कुरा गर्दैछ त्यसलाई हामी हेर्नेछौँ।
In a race, there is always a beginning
अनि दौडमा त्यहाँ जहिले पनि सुरु गर्नुपर्छ
and there is always an end.
अनि त्यसको अन्त्य पनि हुनैपर्छ।
Always remember that.
याद गर्नुहोस् सधैँ।
Many Christians,
धेरै विश्वासीहरू
they start the race very well.
एकदमै राम्रोसँग आफ्नो यात्रा सुरु गर्छ क्रिस्चियन जीवन,
Ekdam passion, full of passion,
एकदम धेरै के भन्छ जोस र जाँगरको साथ, एकदमै धेरै विश्वास हुन्छ उनीहरूको, कसैले उनीहरूलाई रोक्न सक्दैन।
full of faith. Nobody can stop them. After 1 month, after 6 months, after 1 year, they don't go to church also.
एक महिना पछाडि, 6 महिना पछाडि, एक वर्ष पछाडि उनीहरू चर्च जानै छोडिदिन्छन्।
No. Always remember,
सधैँ याद गर्नुहोस्,
it is not important how you start the race.
तपाईँले कसरी आफ्नो दौड सुरु गर्नुभएको छ त्यो महत्त्वपूर्ण छैन।
Paul will say,
पावलले भन्छ
it is how you end the race that matters.
तपाईँले कसरी आफ्नो दौडलाई पुरा गर्नुहुन्छ त्यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ।
From this text.
अनि यो खण्डबाट
Now let's see how we should run this race.
अब हामी हेरौँ हामी कसरी यो यात्रालाई अगाडि बढाउने त।
Verse 1.
एक पदमा
Here it says, therefore.
यहाँनिर यसो भन्छ, यसकारण, Bible छ होइन त, पढ्नुहोस् है।
Okay, you have your Bible, right? Okay, read it, okay? I want you to understand the text.
म चाहन्छु तपाईँले यो बाइबलको खण्ड बुझेको।
I know you want to look at me.
उहाँलाई हेर्नु मनपर्छ तपाईँहरूलाई।
Ekdam beautiful, I know.
हाम्रो सर एकदमै ह्यान्डसम।
But look, the text is more beautiful.
Bible चाहिँ झन् ह्यान्डसम छ है। बाइबललाई हेरौँ अब हामी।
You need to learn how to read the Bible.
बाइबललाई कसरी पढ्ने त्यो तपाईँले सिक्नुपर्छ।
Let's look at your Bible. Verse 1.
Verse 1लाई हेरौँ, 12 को 1लाई।
It says, therefore,
यसले भन्छ, यसकारण
since we are surrounded
यतिका साक्षीहरूको ठुलो
by so great a cloud of witness.
बादलले हामीलाई घेरिरहेको हुनाले,
It says we are surrounded by people looking at us.
यसले भन्छ हामीलाई मानिसहरूले हेरिरहेका छन्, धेरै मानिसले हामीलाई हेरिरहेका छन्।
Who are these witnesses?
अब यो साक्षीहरू चाहिँ को त?
Who are these people watching us?
यो हामीलाई हेरिराख्ने मानिसहरू को हुन्?
Who do you think it is?
को होला भन्नुहोस् त यो मान्छेहरू जसले हामीलाई हेरिरहेको छ?
Is it Jesus?
के यो येशू हुनुहुन्छ?
Yeshua? Or is it God?
के परमेश्वरले हो?
Holy Spirit?
पवित्र आत्मा हो?
Pastor Ba?
Pastor बा हो?
Sashi?
शशि सर हो?
Go back.
पछाडि जानुहोस्,
Read verse 11.
11 पद पढ्नु, 11 अध्याय पढ्नुहोस्।
11.
ओ, च्याप्टर 11, 11 अध्याय हेर्नुहोस्।
Chapter 11. In chapter 11, Paul will mention who are these people watching at us.
हामीलाई हेरिराख्ने मानिसहरू को हुन् भनेर पावलले हिब्रू 11 उल्लेख गरेका छन्।
These are the people of faith.
यी मानिसहरू चाहिँ विश्वासका मानिसहरू हुन्।
Chapter 11, verse 4. Read.
11 को 4 पद पढ्नुहोस् ठुलो स्वरले।
It talks about Abel.
आबेलको बारेमा यसले भन्छ।
You know, Genesis, Cain and Abel.
उत्पत्तिमा कैन र हाबिलको बारेमा तपाईँलाई थाहा छ।
Abel offered his offering by faith. It is.
हाबिलले विश्वासद्वारा आफ्नो भेटी चढाएको छ उत्पत्तिको पुस्तकमा।
Always remember, it was not because Abel's offering was better than Cain,
सधैँ याद गर्नुहोस्, आबेलको त्यो बलिदान चाहिँ कैनको भन्दा राम्रो भएर होइन,
but because he said, this is by faith the best offering I can give, so I give it by faith.
तर हाबिलले के भन्यो भने म विश्वासद्वारा यो चाहिँ सबैभन्दा उत्तम कुरा चाहिँ म परमेश्वरलाई दिन सक्छु, मैले दिन सक्ने सबैभन्दा बेस्ट चाहिँ यही हो भनेर दिएको कारणले गर्दा।
Second is Enoch.
अनि अनि अर्को चाहिँ हनोक।
Enoch walked with God by faith.
विश्वासद्वारा हनोक चाहिँ परमेश्वर सँगसँगै हिँड्ने गर्थ्यो।
That is why it says he never faced death.
त्यही कारणले भन्छ हनोकले कहिले पनि मृत्यु देख्नु परेन।
He was taken straight to heaven.
उसलाई सिधै परमेश्वरले स्वर्गमा लानुभयो।
How I wish it was me.
है, मलाई पनि त्यस्तै हुन मन लागेको छ, हनोक जस्तै।
But I recently got married, so I have to stay back to my wife.
उहाँले भर्खरै विवाह गर्नुभएको छ, श्रीमतीको लागि बस्ने अरे, परमेश्वरले लानुको चाहिँ पनि।
Then you find Noah.
त्यसपछि हामीले नोआको बारेमा हेर्छौँ।
Everybody laughed at Noah.
सबैजना नोआलाई देखेर हाँसेका थिए।
Oh, this person, why he's so foolish?
ए, यो नोआ कस्तो मूर्ख मान्छे,
Why he's building such a big ship
किन यत्रो यत्रो ठुलो पानी जहाज बनाएको,
in summer where there is no rain?
यो के अरे गर्मीको समयमा पानी परेको छैन।
By faith he built.
विश्वासद्वारा उसले जहाज बनायो।
Abraham,
अब्राहमको कुरा गरौँ।
if today God called you, oh, no, go to China by faith.
यदि परमेश्वरले आज तपाईँलाई बोलाउनु भयो, विश्वासद्वारा तिमी चाइना जाऊ,
Leave your church, your job, your family,
church छोडिदेऊ, काम पनि छोडिदेऊ, परिवार पनि छोडिदेऊ
and go to China.
अनि चाइना जाऊ।
Very difficult.
धेरै गाह्रो छ।
But Abraham listened, obeyed by faith.
तर अब्राहमले सुन्यो अनि विश्वासद्वारा त्यसको पालना गर्यो।
Then we have Moses and many other Israelite men and women of faith.
त्यसपछि हामी मोशाको कुरा गर्छौँ। अनि थुप्रै थुप्रै इजरायली विश्वासका दिदीबहिनीहरू अनि दाजुभाइहरू छन् यहाँ।
So what do we learn from this?
अब यो सबै कुराबाट हामी के सिक्छौँ?
We learn that the most important and the first thing to run the race is by faith.
अनि यहाँबाट हामी के सिक्छौँ भने क्रिस्चियन जीवनलाई अगाडि बढाउन चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विश्वासद्वारा हो, बाई फेथ।
Write it down.
लेख्नुहोस्, विश्वासद्वारा।
Run the race by faith.
आफ्नो दौड चाहिँ विश्वासद्वारा दौडिनुहोस्।
Quoted by Paul and Sashi.
अनि पावल र शशि सरले भनेको लेख्नुहोस् कपीमा।
Always remember, if you don't run by faith,
सधैँ याद गर्नुहोस्, यदि तपाईँ विश्वासद्वारा दौडिनु भएन भने तपाईँले कहिले पनि आफ्नो दौड पुरा गर्नुहुन्न।
you will never finish the race. You will never understand the race.
तपाईँले कहिले पनि आफ्नो दौडलाई बुझ्नुहुन्न।
Faith.
विश्वास।
Okay, let me give you an example.
म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु।
How many of you are doing jobs?
तपाईँमध्ये कतिजनाले अहिले जागिर खाँदै हुनुहुन्छ?
Okay, jobs, okay.
जागिर के जागिर खाने मान्छे
You get your salary at the end of the month, right?
महिनाको अन्त्यमा तलब पाउनुहुन्छ?
Yeah. So you are working by faith, right?
तपाईँ विश्वासद्वारा काम गर्दै हुनुहुन्छ होइन त?
That my owner will give me salary at the end.
मेरो मालिकले मलाई महिनाको अन्त्यमा के दिनेछ? तलब दिनेछ भने तपाईँ विश्वासद्वारा काम गर्नुहुन्छ।
If you have doubt, oh, this owner is someone who cheats people,
यदि तपाईँलाई शङ्का लाग्यो यो मालिकले चाहिँ सबै कर्मचारीलाई ठग्छ भनेर तपाईँलाई शङ्का लाग्यो भने के तपाईँ काम गर्नुहुन्छ?
will you work? No, you see. Just a simple. For example, if any of you get sick
यदि तपाईँ सबैजना कोही तपाईँहरू कोही मध्ये कोही बिरामी भयौँ भने
or you are in some difficult situation,
हामीलाई एकदमै गाह्रो अवस्थामा हामी भयौँ भने
do you have faith that pastor will help you?
के तपाईँसँग विश्वास छ पास्टरले आएर मलाई सहायता गर्छ भनेर?
How many of you believe pastor will help you?
कतिजनालाई थाहा छ पास्टर आएर
You see, that is faith.
त्यो चाहिँ विश्वास हो।
Yeah.
म भरे भन्छु किन हाँसेको भनेर।
Pastor called me a few weeks back.
पास्टरले मलाई फोन गर्यो केही हप्ता अगाडि, Shashi sir
Yeah, Sashi sir, please, can you preach this Saturday?
के तपाईँ हाम्रो चर्चमा यो शनिबार प्रचार गर्नुहुन्छ?
I said yes.
उहाँले भन्नुभयो हुन्छ।
By faith, he trusted me. You see?
मैले उहाँलाई विश्वास गरेँ।
That is faith.
त्यो चाहिँ विश्वास हो।
If you want to know more about faith,
तपाईँ विश्वास गरेमा धेरै जान्न चाहनुहुन्छ भने यो पद लेख्नुहोस् कपीमा, हिब्रू 11
okay, write this verse. Hebrews chapter 11, verse 1 to 2.
1 पद र 2 पद, 1 2 3 पद।
Or 1 to 3. Okay. Note now, I want you to go at home and study this verse. This talks about faith.
तपाईँ यो लेख्नुहोस् अनि घरमा गएर मजाले पढ्नुहोस्। यसले विश्वासको बारेमा भन्दछ।
Let's go to the next verse.
अब हामी अर्को पदमा जाउँ।
First point, remember, faith is the starting point and most important in running the race.
पहिलो कुरा सुन्नुहोस् है, क्रिस्चियन जीवनको दौडलाई सुरु गर्नलाई चाहिने सबैभन्दा सुरुको कुरा चाहिँ, महत्त्वपूर्ण कुरा चाहिँ विश्वासद्वारा हो, बाई फेथ।
Now, verse 1, chapter 12, verse 1.
अब एक पद, 12को एक पद, हिब्रू 12को 1,
At the very end of the verse,
12 1 पदको अन्तिम लाइनमा
Paul says, the race that is set before you.
अनि जुन दौड चाहिँ हाम्रो अगाडि राखिएको छ, जुन दौड हामीले दौडिनुपर्छ,
That means the race is already prepared.
यसको मतलब चाहिँ हाम्रो लागि दौड पहिले तयार गरेको छ, त्यो दौडिने बाटो तयार गरिसकेको छ।
You see, when people organize some marathon race,
जब मानिसले म्याराथन रेसहरू अर्गनाइज गर्छ,
the organizer will prepare the race right ahead.
अनि त्यो अर्गनाइजरहरूले सबै कुरा तयार गरेको हुन्छ बाटोमा।
Now, what does Paul mean when he says the race has already been prepared?
अनि पावलले के भन्दैछ भने, के भन्नु खोजेको, तिम्रो अगाडि तिम्रो दौडिने त्यो बाटो चाहिँ पहिले नै तयार गरेको छ भन्नाले के बुझ्छौँ हामी?
What does it mean?
यसको मतलब चाहिँ के हो त?
It means God has already prepared what kind of journey and the plans of your life. Wow, how beautiful.
यसको मतलब चाहिँ तपाईँको यात्रा कस्तो हुन्छ, तपाईँको जीवन कस्तो हुन्छ र परमेश्वरले पहिले नै तयार गर्नुभएछ। यो कति सुन्दर छ होइन त?
Do you believe it?
आमेन। के तपाईँ विश्वास गर्नुहुन्छ?
That God has already planned your journey.
परमेश्वरले तपाईँको यात्रा पहिले नै योजना गरिसक्नु भएको छ।
And you need faith to believe that. Remember I told you, faith.
अनि त्यो विश्वास गर्नु चाहिँ तपाईँलाई विश्वास चाहिन्छ त्यो पुरा गर्नलाई।
There will be times,
त्यहाँ समयहरू हुन्छ,
difficult times in your life,
जीवनमा अप्ठ्यारो समयहरू हुन्छ तपाईँको जीवनमा।
when your faith will be shaky,
त्यतिखेर तपाईँको विश्वास धर्मराउँछ।
when you will find difficulty to trust that God has a plan for you.
परमेश्वरले मेरो लागि योजना बनाउनु छ भनेर त्यो विश्वास गर्न पनि तपाईँलाई एकदमै गाह्रो हुन्छ।
That's okay.
त्यो ठिक छ,
Every Christian go through that.
सबै क्रिस्चियनले यस्तो महसुस गर्छन्।
Don't worry, you are not the only one.
चिन्ता फिक्री नगर्नुहोस्, तपाईँ मात्रै यस्तो होइन।
How do Paul know that God has already planned your race and journey?
कसरी पावललाई थाहा भयो त तपाईँको जीवनको दौड चाहिँ परमेश्वरले पहिले नै तयार गर्नुभएको छ भनेर?
We will turn back to Psalms 139.
हामी भजन 149 हेर्नेछौँ, 149।
Psalms 139, Pastor, I'll request to read from verse 13 to 16.
म भजन सङ्ग्रह 139को 13देखि 16 पद पढ्नेछु। उहाँले मलाई अनुरोध गर्नुभएको छ।
As Pastor read, okay, please read your Bible along with Pastor. Okay.
म भजन सङ्ग्रह 139को 13देखि 16 पद पढ्नेछु। भजन सङ्ग्रह 139को 13देखि 16। मैले पढ्दै गर्दा तपाईँहरूले पनि आफ्नो बाइबल पढ्नुहोस्, तर बिस्तारै पढ्नुहोस्। यहाँनिर यस्तो लेखेको छ, किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। तपाईँको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। आमेन।
Amen. You see, God says you are not by mistake.
परमेश्वरले भन्छ, तपाईँ गलत तरिकाले बनिएको होइन,
You are not by chance.
तपाईँ यतिकै जन्मिएको होइन।
King David says, you formed me in my mother's womb.
राजा दाउदले भन्छ, अद्भुत तरिकाले तपाईँले मलाई बनाउनु भयो।
Verse 14, read verse 14.
14 पद पढ्नुहोस् त।
It says, God, Parmeshwar Pita, He created you fearfully.
परमेश्वरले, परमेश्वर पिताले उहाँले हामीलाई एकदम डर र कम्पको साथ बनाउनु भएको छ।
This is not human fear, okay?
यो चाहिँ मानिसको डर होइन।
It means God created you very carefully
परमेश्वरले एकदमै ध्यान दिएर तपाईँ र मलाई बनाउनु भएको छ
and very wonderfully.
अनि एकदमै उदेकको पाराले बनाउनु भएको छ।
Because God knows that you are made in His image and you have so much of potential.
किनभने परमेश्वरलाई के थाहा छ भने यो मानिसलाई मैले मेरो स्वरूपमा बनाएको छु अनि उसँग थुप्रै प्रकारको प्रतिभाहरू छ, शक्तिहरू छ, खुबीहरू छ भनेर भन्दै हुनुहुन्छ।
You know what is the most biggest aim of the devil?
शैतानको सबैभन्दा ठुलो हतियार भनेको के हो तपाईँलाई थाहा छ?
is to not make you believe that you are created in the image of God.
शैतानको सबैभन्दा ठुलो हतियार भनेको उसले तपाईँलाई भन्छ तँ परमेश्वरको स्वरूपमा बनाएको होइन, तँ परमेश्वर छैन जस्तो भनेर भन्छ।
That you are full of potential.
तपाईँ चाहिँ एकदमै तपाईँसँग थुप्रै खुबीहरू छ, प्रतिभाहरू छ।
The devil will always try to discourage you.
शैतानले तपाईँलाई जहिले पनि तपाईँलाई निरुत्साहित पार्न खोज्छ, निराशा पार्न खोज्छ।
The devil will always try to compare you with your friend,
शैतानले जहिले तपाईँ र तपाईँको साथीको तुलना गर्न लाउँछ, अरू मान्छेसँग तपाईँको तुलना गर्न लाउँछ।
with others. And say, oh, look at them, they are so gifted. What about you?
हेर ती मान्छेहरू कति प्रतिभाहरू छ, वरदानहरू छ, तिम्रो केही पनि छैन।
This is the biggest strategy of the devil.
शैतानको सबैभन्दा ठुलो रणनीति नै यही हो।
But the word of God says,
तर परमेश्वरको वचनले भन्छ,
you are fearfully and wonderfully made for great things for God's work.
परमेश्वरले तपाईँलाई भयानक रीतिले, उदेकको रीतिले बनाउनु भएको छ ताकि तपाईँले परमेश्वरको लागि ठुला ठुला कामहरू गर्न सकेको होस्।
Let's go to the third point.
अब हामी तेस्रो बुँदालाई हेर्नेछौँ,
Verse 1.
हिब्रूको 12:1 पद।
In verse 1, chapter 12, verse 1, okay, read your Bible. It says, let us also lay aside every weight and sin that clings us so closely.
अनि पद 1 भन्छ, हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्साउँ भनेर भनेको छ। पन्साउनु पर्यो।
What does it mean?
यसको मतलब चाहिँ के हो त?
It means Paul is saying, remove, let go of anything that is pulling you down.
उसले भन्छ तपाईँलाई जुन कुराले तल तान्दैछ त्यो सबै कुरालाई जान देऊ, त्यसलाई त्यागिदेऊ, त्यसलाई छोडिदेऊ भनेको।
In the Olympics,
ओलम्पिकको गेममा
have you ever seen a runner
तपाईँले त्यो ओलम्पिकमा दौडिने मान्छेलाई देख्नु भएको छ?
wearing a jean pant?
जिन्सको प्यान्ट लाएर दौडिन्छ ओलम्पिकमा?
एकदम jacket, गाह्रो jacket, no? राम्रो jacket, no?
ज्याकेट लाएर दौडिन्छ?
ठुलो. Have you ever seen?
देख्नु भएको छ कहिले?
Why? Why they don't wear long pant and no jacket?
किन उनीहरूले ज्याकेट र जिन्सको प्यान्ट अथवा लामो प्यान्ट लाएर दौडिँदैन?
It might be चिसो, na?
जाडो हुन्छ, तातो हुन्छ नि ज्याकेट लगाएन र।
Why?
किन भन्नुहोस् त?
Why they don't wear boots, long boots like girls, no? They have this much long boots, no?
अनि उनीहरूले त्यो लामो बुट पनि लाउँदैन, घुँडा घुँडासम्म आउने बुट पनि लाउँदैन, होइन त?
Because it hinders their running.
किनभने यसले तिनीहरूको त्यो दौडिँदाखेरि यसले बाधा गर्छ।
See, I want to ask you today,
म तपाईँलाई आज सोध्न चाहन्छु,
reflect your life.
तपाईँले आफ्नो जीवनलाई हेर्नुहोस्, आफ्नो जीवनलाई हेर्नुहोस्, के त्यहाँ कुनै कुरा छ
Is there anything that is pulling down your Christian life?
जसले तपाईँको क्रिस्चियन जीवनलाई तल लाँदैछ,
That is slowing you down?
जसले तपाईँको स्ट्यान्डर्ड, तपाईँको चरित्रलाई तल पार्न खोज्दैछ?
Is there a sinful habit that you cannot leave?
के तपाईँको एउटा पापमय स्वभाव छ जसलाई तपाईँ त्याग्न सक्नुभएको छैन?
Is there something that you are struggling to forgive?
के तपाईँसँग त्यस्तो कुरा छ जुन कुरा अरूलाई जुन कुरा तपाईँले क्षमा दिन सक्नुभएको छैन?
Is there a person that you are not able to forgive?
के कोही मान्छे छ जसलाई तपाईँले क्षमा दिन सक्नुभएकै छैन?
Is there a relationship that you need to reconcile?
के कुनै एउटा सम्बन्ध छ जसलाई तपाईँले फेरि बनाउनु पर्नेछ, भत्केको सम्बन्धलाई फेरि राम्रो बनाउनु पर्नेछ?
Are there some things in the world, things, no, that are distracting you?
के संसारमा कुनै त्यस्तो कुरा छ जसले तपाईँलाई चाहिँ डिस्ट्र्याक्ट गर्दैछ, तपाईँको ध्यान भड्काउँदैछ?
Not only bad things,
नराम्रो कुरा मात्र होइन,
sometimes even good things will distract you.
कहिलेकाहीँ त तपाईँले राम्रो कुराले पनि तपाईँको ध्यान भड्काइदिन्छ।
For example, mobile.
उदाहरणको लागि Mobile.
Is mobile good or bad?
Mobile राम्रो कि नराम्रो भन्नुहोस् त?
राम्रो.
राम्रो हो,
It's good.
राम्रो हो।
You can call people.
तपाईँ मान्छेलाई फोन गर्न सक्नुहुन्छ,
You can text people.
तपाईँ मान्छेलाई मेसेज गर्न सक्नुहुन्छ,
You can watch preaching, Christian preachers.
तपाईँ वचनहरू हेर्न सक्नुहुन्छ।
But if you use this,
तर तपाईँले यो प्रयोग गर्नुभयो, छोरा मान्छेहरू
especially boys, only playing games,
game मात्रै खेल्नलाई,
BGMI, PUBG, PUBG go, Mobile Legend go,
BGMI, PUBG, mobile मलाई आउँदैन यो गेमको नाम।
then good things can also distract you.
त्यसको अनि राम्रो कुराले पनि तपाईँको ध्यान भड्काउन सक्छ।
You are good in playing music.
तपाईँ राम्रो बजाउनुहुन्छ music.
No? Some of you are leading the worship very well.
तपाईँ कतिजनाले वर्सिप एकदमै राम्रोसँग लिड गरिराख्नु भएको छ, सञ्चालन।
But you are a student.
तर तपाईँ विद्यार्थी हो, तपाईँ पढ्नुहुन्न, Guitar मात्रै बजाइराख्नुहुन्छ।
You don't study. Only playing guitar. That is not worship.
त्यो चाहिँ आराधना होइन।
God will not accept your worship.
त परमेश्वरले तपाईँको आराधनालाई स्वीकार गर्नुहुन्न।
Your mom tells you to help her.
तपाईँको आमाले भन्छ, छोरी मलाई सघाउ, छोरा मलाई सघाउ।
You say, "Oh no, I don't have time."
ए म सघाउँदिनँ, मसँग समय छैन।
Do you think God will accept that?
के परमेश्वरले त्यो स्वीकार गर्नुहुन्छ त?
In the eyes of people, you may look good.
मानिसको नजरमा तपाईँ एकदमै राम्रो,
Like us, no preaching.
हामी दुईजना जसो मजाले प्रचार गरिरहेछौँ यहाँ।
But if we don't listen to our parents,
तर हामीले हाम्रो आमा बुवालाई सुनेनौँ भने, आज्ञा मानेनौँ भने,
if we don't love others,
हामीले हाम्रो अरूलाई प्रेम गरेनौँ भने
God will never accept this.
परमेश्वरले यो हामीले गरेको स्वीकार गर्नुहुन्न।
So remove all distraction.
त्यही कारणले सबै त्यो भ्रममा पार्ने, त्यसलाई अल्झाउने कुरालाई पन्छाउनुहोस्।
How many of you know the sports tennis?
Tennis game कतिलाई थाहा छ? थाहा छ tennis?
You know tennis? Can you name one of the most famous tennis player?
सबैभन्दा प्रख्यात टेनिस खेलाडीको नाम थाहा छ?
Anyone? Any tennis player that comes to your mind?
कसैलाई थाहा? जुन भए हुन्छ खेलाडीको नाम?
Roger Federer.
Roger Federer थाहा छ?
Have you heard of him?
सुन्नु भएको छ रोजर फेडररको बारेमा?
He is the one of the tennis legend.
टेनिसको एकदमै महत्त्वपूर्ण खेलाडी हो।
He is the one who has won the most Grand Slam and tennis tournaments.
Tennis प्रतियोगिताहरू, ग्रान्ड स्ल्यामहरू, थुप्रै थुप्रै टुर्नामेन्टहरू जितेको छ रोजर फेडररले।
And this is what he says.
अनि उसले के भन्छ भने,
He says he has played 1,526 matches throughout his life.
उसले आफ्नो जीवनभर 1526वटा टुर्नामेन्टहरू खेलेको छ उसले अब आफ्नो जीवनभरिमा।
And out of that, he has won 80% of the match.
त्यति मध्येमा उसले 80% टुर्नामेन्टहरू चाहिँ उसले जितेको छ।
But he says, in all these matches, there are many points.
तर उसले के भन्छ भने, त्यो सबै खेलहरूमा थुप्रै थुप्रै बुँदाहरू छ, पोइन्ट्सहरू छ।
It's like in cricket, there is one bowling, right? 6 balls in one over.
अनि उदाहरणको लागि क्रिकेटमा चाहिँ एक ओभरमा 6 बल हुन्छ।
So in tennis also, there are many points.
अनि टेनिसमा पनि थुप्रै पोइन्टहरू हुन्छ।
And Federer says he has won only 54% of the points.
अनि उसले चाहिँ के भन्छ भने, उसले खासमा खेलमा चाहिँ त्यो पोइन्टहरूमा चाहिँ 54% मात्रै उसले जितेको छ।
That means if there are 2 points,
उसको मात्रै यदि दुईटा मात्रै पोइन्ट चाहिँ,
from 2 points, he has chances to win only 1 point.
दुई पोइन्टमा चाहिँ उसले जित्ने उसको सम्भावना भनेको चाहिँ एक पोइन्ट मात्रै छ।
You see? That's surprising.
उदेकको छ होइन त?
That means he says, as many successes you will face, you will face more failures in your life.
उसले भनेको चाहिँ सफलताभन्दा धेरै असफलताहरूको सामना गर्नुपर्छ जीवनमा भन्छ।
If you are thinking your Christian journey will be perfect,
यदि तपाईँ सोच्दै हुनुहुन्छ तपाईँको क्रिस्चियन जीवन चाहिँ एकदमै सिद्ध हुन्छ, एकदमै राम्रो असल हुन्छ,
smooth, you are very immature.
तपाईँ एकदमै अपरिपक्व हुनुहुन्छ।
You are still dreaming.
तपाईँ चाहिँ सपना देख्दै हुनुहुन्छ अझै।
You have to climb mountains.
तपाईँले पहाडहरू चढ्नुपर्ने हुन्छ।
You will have to cross rivers.
तपाईँले नदीहरू बन्द गर्नुपर्छ,
You will have to cross through thorns and forests.
तपाईँले जङ्गलहरू नदीहरू पार गर्नुपर्ने हुन्छ, काँडाहरू पार गर्नुपर्ने हुन्छ।
You will bleed.
तपाईँले रगत बग्छ तपाईँको, अनि लामखुट्टेले तपाईँलाई टोक्नेछ, तपाईँ बिरामी पर्नुहुनेछ।
Mosquitoes will bite you. You will get sick. This is Christian journey.
त्यो चाहिँ हो क्रिस्चियन जीवन।
Many preachers, especially Youth Crusade,
अनि धेरै प्रचारहरू, विशेष गरी जवान सङ्गतिको प्रचारकहरूले
they will preach in such a way that after you accept Christ, everything will be okay.
तिनीहरूले यस्तो नि प्रचार गर्छ, ख्रिस्टलाई पाएपछि सबै कुरा राम्रो हुन्छ भनेर उनीहरूले प्रचार गर्छ।
I tell you,
म तपाईँलाई भन्छु,
from my experience,
मेरो अनुभवबाट
I faced more challenges.
मैले मेरो जीवनमा धेरै चुनौतीहरू सामना गरेको छु।
Even the smallest sin
एकदमै सानो पाप पनि
became a big sin for me
त्यो ठुलो पाप बन्यो मेरो लागि, जब मैले येशूलाई विश्वास गरेँ।
after I accepted That's why Jesus says,
त्यही कारणले येशूले भन्नुहुन्छ,
you have to carry the cross.
तपाईँले क्रुस बोक्नै पर्छ।
Not this small cross.
यो सानो क्रुस होइन,
You have to carry this.
ठुलो यत्रै क्रुस बोक्नुपर्छ। गरौँको हुन्छ है।
You have to carry this and walk around.
अनि यो ठुलो क्रुस बोकेर तपाईँ यताउता हिँड्नुपर्ने हुन्छ।
It's not easy.
यो चाहिँ सजिलो छैन।
And that is why Paul says, remove all the distraction.
त्यही कारणले गर्दा पावलले भन्छ, सबै प्रकारको अल्झाउने कुरालाई पन्साइदेऊ।
Fourth point, verse 1.
चौथो बुँदा 1 पद, पावलले भन्छ,
Paul says, let us run with perseverance the race.
धैर्यका साथ दौड दौडौँ भन्छ। धैर्यताका साथ दौड दौडौँ, धैर्यका साथ।
What does it mean?
यसको मतलब चाहिँ के हो त?
Remember I told you.
मैले याद छ, मैले तपाईँलाई भनेको थिएँ।
Okay, and let me ask you this question.
म तपाईँलाई एउटा प्रश्न सोध्छु है त।
What kind of race do you think the Christian journey is?
क्रिस्चियन यात्रा चाहिँ कस्तो प्रकारको दौड हो तपाईँको विचारमा?
What kind of race do you think a Christian life is?
क्रिस्चियन जीवन भनेको चाहिँ कस्तो प्रकारको दौड हो तपाईँको विचारमा?
100 meter race?
के 100 मिटरको त्यो यहाँदेखि भाटभटेनीसम्मको हो कि यहाँदेखि 200 अझै टाढोको हो
200 meter race? Or is it like a marathon?
कि यो म्याराथन जस्तो लामो हो? कस्तो हो भन्नुहोस् त?
Marathon.
Marathon जस्तो होइन त?
Always remember,
सधैँ याद गर्नुहोस्,
Christian race, Christian journey, Christian life is like a marathon race.
क्रिस्चियन यात्रा दौड, क्रिस्चियन यात्रा, क्रिस्चियन जीवन त्यो चाहिँ म्याराथन दौड जस्तै हो।
Do you know the longest foot race in the world?
तपाईँलाई थाहा छ संसारको सबैभन्दा लामो दौड कुन थियो? खुट्टाले कुद्ने दौड, लामो दौड,
It is in New York.
त्यो चाहिँ न्युयोर्कमा छ, न्युयोर्कमा छ, युएसएमा।
New York, New York, US. It is 4,300 kilometers.
यो चाहिँ 430 किलोमिटर, 4300 किलोमिटर छ।
It takes around 54 days to complete it.
अनि यो पुरा गर्नलाई 54 दिन लाग्छ।
Do you know how long is 4,300 kilometers?
तपाईँलाई थाहा छ 4300 किलोमिटर चाहिँ कति टाढो छ?
From East Nepal
पूर्व नेपालदेखि
till the border of West Nepal.
पश्चिम नेपालको सिमानासम्म
How long do you think these two distances are?
कति छ भन्नुहोस् त? पूर्वदेखि पश्चिमको हाम्रो लङ्गेस्ट कति छ?
Anyone? Yeah? 800? 880 kilometers only.
880 kilometre अथवा 85, त्यति नै हो।
That means you have to go up and down East, West Nepal 5 times.
यसको मतलब चाहिँ तपाईँले नेपाल पूर्वदेखि पश्चिमसम्म 5चोटि दौडिनु पर्यो त्यो उताको त्यो न्युरोको यात्रा पुरा गर्नलाई, दौड पुरा गर्नलाई।
Just imagine.
अब कल्पना गर्नुहोस्, क्रिस्चियन दौड पनि त्यस्तै हो।
Christian race is like that. How will you prepare?
अब तपाईँ कसरी तयारी गर्नुहुन्छ त त्यसको लागि?
Let's say after 1 week you are going to run that race.
अब भनौँ तपाईँ एक हप्तापछि हामी त्यो दौड दौडिँदैछ, अब हामीले कसरी तयार गर्ने?
How will you prepare yourself?
कसरी तपाईँ आफूलाई तयार गर्नुहुन्छ?
Will you carry a big bag
के तपाईँ ठुलो ब्याग बोक्नुहुन्छ
with all your jacket, no suit, coat, formal shoe, everything?
अनि कपडाहरू, जुत्ताहरू, ज्याकेटहरू होइन, एकदमै राम्रो कपडाहरू राख्नुहुन्छ कि
Will you go in suit?
तपाईँ सुट लाएर जानुहुन्छ त्यो दौडमा?
No.
होइन,
You will only carry things that you need.
तपाईँले जुन कुरा चाहिन्छ त्यही मात्रै तपाईँ बोक्नुहुन्छ।
Are you preparing yourself for this journey?
के तपाईँ त्यो यात्राको लागि आफूलाई तयार गर्दै हुनुहुन्छ?
Many of you are wearing full of things that are not needed.
धेरै हामीले चाहिँ त्यस्तो कुराहरू बोकिरहेको छौँ जुन कुरा चाहिँ चाहिँदैन।
Today I want you to go back home
आज म चाहन्छु तपाईँ घरमा जानुहोस् अनि हेर्नुहोस्
and see if there is anything that is pulling you down.
कुन कुराले तपाईँलाई तल झार्दैछ, छ कि छैन हेर्नुहोस्।
Last point.
अन्तिम बुँदा
In chapter 12, verse 2.
12:2 पदमा,
This is the most beautiful verse.
यो चाहिँ सबैभन्दा सुन्दर पद हो।
It says, as you run this race,
जसरी तपाईँ यो दौड दौडिनुहुन्छ,
Paul says, only look at Jesus.
पावलले भन्छ येशूलाई मात्र हेर्नुहोस्,
Prabhu Yeshu.
प्रभु येशू, यता पनि नहेर्नुहोस्, उता पनि नहेर्नुहोस्।
Don't look here and there. Why Jesus?
किन येशूलाई हेर्ने?
You need to ask.
तपाईँले सोध्नुपर्छ,
Why do we have to look only at Jesus?
किन हामीले येशूलाई मात्र हेर्ने?
The answer is in the verse.
यही पदमै लेखेको छ,
What is the next verse after it says? What is the next verse? Read verse 2. Looking to Jesus,
येशूलाई हेरौँ,
the starter
जसले हामीले सामने के जसले दौड सुरु गर्नुभयो
and the perfecter of our faith.
अनि हाम्रो विश्वासको उदाहरण हुनुहुन्छ उहाँ।
Remember, in the beginning I said,
याद छ मैले तपाईँलाई सुरुमा भनेको थिएँ, पहिलो बुँदा के भन्नुहोस् त, आज हामीले कुरा गरेको पहिलो बुँदा
what was the first point? Viswas, you see.
विश्वासद्वारा।
I said, only by faith you can run this race.
मैले त भनेको थिएँ विश्वासद्वारा मात्रै तपाईँ यो यात्रालाई दौडिन सक्नुहुन्छ।
Who put the faith in you, according to Paul?
यो पावल अनुसार तपाईँमा त्यो विश्वास राखिदिने को हुनुहुन्छ?
Yeshu.
Yeshu.
Who will make this faith perfect?
अनि यो विश्वासलाई परिपक्व कसले बनाउनुहुन्छ?
Yeshu.
येशूले।
That is why we need to look at him.
त्यही कारणले हामीले येशूलाई हेर्नुपर्छ।
Now, why Jesus is the beginner and the perfecter of our faith?
अब येशू चाहिँ किन विश्वासको सुरुवात गर्ने मान्छे र विश्वासलाई पुरा गर्ने र सुरक्षा दिने मान्छे हुनुहुन्छ?
It is there in the same verse.
यही पदमै लेखेको छ,
Okay, read it.
पढ्नुहोस्।
It says, who for the sake of joy
जसले उहाँको सामने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही नठाने,
that was set before him
अगाडि राखिदिएको कुरालाई केही नठाने,
endured the cross,
क्रुसको कष्ट भोग्नुभयो।
disregarding its shame,
अनि यो चाहिँ त्यो सिंहासनको बारेमा हो
and taken his seat at the right hand of the throne of God.
जसले परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ परमेश्वर।
It says Jesus finds joy. He was so happy, full of joy to give his life for you.
अनि यसले भन्छ येशू प्रभु चाहिँ एकदमै आनन्दित हुनुभएको थियो क्रुसमा उहाँको जीवन हामीलाई दिनको लागि।
He was so willing to go to the cross, be pierced, be stabbed, so that all of us can be saved.
अनि उहाँ यति धेरै खुसी हुनुभएको थियो क्रुसमा गएर हातमा काडी सहनको लागि, कोखमा भाला सहेर तपाईँ र मेरो लागि मर्नको लागि उहाँ एकदमै एकदमै खुसी भएर जानुभयो क्रुसमा।
He was so willing to be mocked,
अनि उहाँले अपमानलाई केही जस्तो ठान्नु भएन,
to be laughed,
मान्छेले हाँस्दा पनि उहाँले केही ठान्नु भएन, अनि मान्छेले थुक्दा पनि केही भन्नु भएन, अनि नाङ्गै पार्दा पनि उहाँले केही भन्नु भएन।
to be spit, to be naked, naked in front of all the people
सबै मानिसको अगाडि उहाँलाई नाङ्गो पार्दा पनि उहाँले केही जस्तो ठान्नु भएन तपाईँ र मेरो लागि,
for you and I. So that today you can sit here so comfortably and worship God.
ताकि हामी यहाँ बस्न सकौँ, आनन्दले बस्न सकौँ अनि परमेश्वरलाई आराधना गर्न सकौँ।
That is why you have access to God today.
त्यही कारणले गर्दा आज हामी परमेश्वरलाई देख्न सक्छौँ।
And that is why Paul says,
त्यही कारणले पावलले भन्छ,
okay, how do you remove these distractions?
अब यो आफूलाई अल्झाउने कुरालाई कसरी फ्यालिदिने त शरीर जीवनबाट?
By looking at Jesus.
येशूलाई हेरेर।
If you don't look at Jesus
यदि तपाईँले येशूलाई हेर्नु भएन भने
and the Word of God,
अनि परमेश्वरको वचनलाई हेर्नु भएन भने
you will never be able to remove those distractions and sins.
तपाईँलाई अल्झाउने पापहरूलाई तपाईँ कहिले पनि आफ्नो जीवनबाट फ्याल्न सक्नुहुन्न।
I'll give you four practical applications how to fix your eyes on Jesus.
येशूलाई कसरी हेर्ने भनेर म तपाईँलाई व्यवहारिक चारवटा कुरा भन्छु। अहिले भर्खरै तपाईँले गर्न सक्नुहुन्छ चारवटा कुरा।
First, do not fix your eyes on the witness in the stands.
पहिलो, तपाईँले आफ्नो आँखा अरूतिर ध्यान नदिनुहोस्।
Who are the witness?
अनि यो को कोले साक्षी दिएको छ यहाँनिर?
Abel, David, Abraham, Moses.
आबेलले साक्षी दिएको छ, डेभिडले दिएको छ, अब्राहमले दिएको छ, मोजेसलाई दिएको छ।
Yeah, they were people of faith.
तिनीहरू विश्वासको मान्छे हुन्,
But they are also human beings, remember.
तर तिनीहरू चाहिँ मान्छे पनि हो है, मानिसै हो तिनीहरू।
No? Remember, Moses lied that Sarah was
wife.
it was not Abraham lied that Sarah was not his wife.
अब्राहमले झुटो बोलेको छ, आफ्नो श्रीमतीलाई मेरो श्रीमती होइन भनेको छ।
David committed adultery.
दाउदले व्यभिचार गरेको छ।
You see?
हेर्नुहोस् है,
First thing, you have to fix on Jesus, not on any of the biblical characters.
पहिलो बुँदा मैले भनेको आफ्नो आँखा चाहिँ बाइबलको मानिसहरूमा नलाउनुहोस्, येशूमा लाउनुहोस्।
They will encourage you.
तिनीहरूले अरू मान्छेले तपाईँलाई उत्साह दिन्छन्, तिनीहरूले तपाईँलाई प्रेरणा दिन्छन् हो,
They will inspire you, yes. But your focus is Jesus.
तर तपाईँले हेर्नुपर्ने चाहिँ येशूलाई हो, किनभने येशू मात्रै सिद्ध हुनुहुन्छ।
Because only He is perfect. Second, do not fix your eyes on Christians and Christian leaders in your life.
दोस्रो कुरा, तपाईँले कहिले पनि क्रिस्चियनहरू र क्रिस्चियन अगुवाहरूमा आफ्नो आँखा नलाउनु, ध्यान नदिनुहोस्।
Do not fix your eyes on me.
उहाँ शशि सरमा पनि ध्यान नदिनुहोस्,
Do not fix your eyes on pastor.
पास्टरमा पनि ध्यान नदिनुहोस्,
Do not fix your eyes on the worship leader.
Worship लिडरहरूलाई पनि ध्यान नदिनुहोस्।
Do not fix your eyes on the Christian friend or elders.
कुनै पनि क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूमा आफ्नो के भन्छ यो चाहिँ मेन हो नभन्नुहोस्, मुख्य नभन्नुहोस्।
I tell you, you will be disappointed.
म भन्छु तपाईँले निराशा सहनुपर्ने हुन्छ।
No one here is perfect.
यहाँ भएको कोही पनि सिद्ध छैन,
We are all have shortcomings.
हामी सबैसँग कुराहरू छन्।
Yes, you will get encouraged from them.
हो, तपाईँले उत्साह चाहिँ पाउनुहुन्छ उनीहरूबाट,
You will learn many things from your pastor.
पास्टरबाट धेरै कुरा सिक्नुहुन्छ।
He has a sincere heart for all of you.
सबैको लागि उहाँको हृदय राम्रो हुनु छ, तर ऊ पनि मान्छे नै हो।
But he's also a human being. You have to look at Jesus, not people around you.
तपाईँले येशूलाई हेर्नुपर्ने हुन्छ, वरिपरिको मान्छेलाई होइन।
That's the second point.
त्यो चाहिँ दोस्रो पोइन्ट हो।
Third, do not fix your eyes on other runners around you.
number 3, तेस्रो, तपाईँको वरिपरि भएका अरू दौडिनेहरूमा आफ्नो नजर नराख्नुहोस्, नहेर्नुहोस्।
Many of your friends might backslide.
धेरै तपाईँको साथीहरू चाहिँ साथीहरूले प्रभुलाई त्याग्न सक्छ।
Many of your friends might become people of great faith.
तपाईँको धेरै साथीहरू चाहिँ विश्वासको ठुलो मान्छे बन्न सक्छन्।
You may be disappointed by some people.
कोही मान्छेबाट तपाईँले निराशा पाउनुहुन्छ,
You may get jealous of some people.
कोही मान्छेलाई तपाईँ डाहा गर्नुहुन्छ।
Don't look at other runners.
त्यही कारणले अरू क्रिस्चियन यात्रामा दौडेकोहरूलाई नजर नगर्नुहोस्,
Look at Jesus and you run your race.
येशूलाई हेर्नुहोस् अनि आफ्नो यात्रा अगाडि बढाउनुहोस्।
Fourth point.
चौथो बुँदा,
Don't fix your eyes on your own sins.
तपाईँको आफ्नै पापहरूमा आफ्नो पापहरूलाई नहेर्नुहोस्।
This is very important.
यो एकदमै महत्त्वपूर्ण छ।
In other words, do not focus on your past sins
अर्को शब्द भन्नुपर्दा विगतमा तपाईँले गरेको पापहरूलाई ध्यान नदिनुहोस्।
or on your past.
तपाईँको विगतलाई ध्यान नदिनुहोस्।
Maybe on your failures.
हुनसक्छ तपाईँले असफलताहरू हात पार्नु भएको छ।
Remember I told you the devil will use that.
मैले भनेको छु याद छ, शैतानले चाहिँ त्यही तपाईँको असफलताहरूलाई प्रयोग गर्छ,
Or even in your success,
तपाईँको सफलतालाई पनि प्रयोग गर्छ।
the devil will bring pride in you.
शैतानले तपाईँको यसमा घमण्ड ल्याउँछ जीवनमा।
Okay? The past is past.
विगत चाहिँ सकियो, past is past.
You can do nothing about it.
तपाईँले त्यसको बारेमा के पनि गर्न सक्नुहुन्न।
You focus on now.
अब तपाईँले आज वर्तमानमा ध्यान दिनुहोस्, भविष्यमा ध्यान दिनुहोस्।
Focus on the future. You have done a mistake.
तपाईँले गल्ती गर्नुभयो, तपाईँले केही पाप गर्नुभयो, अब म के गर्न सक्छु?
You have sinned something. Now what I can do? Oh, you go to your room.
अनि रुममा जानुहोस्, ढोका थुन्नुहोस्,
Close your door. In your bed, just staying like this.
अनि बेडमा गएर ए बसिराख्ने सिरा परेर, मैले पाप गरेँ, मैले त्यो गरेँ,
Oh, I have sinned. Oh, I have done this. Oh, I can't study like others.
म अरू जस्तो पढ्न सक्दिनँ, म अरू जस्तो वरदानले भरेको छैन, केही पनि हुनेवाला छैन।
I'm not talented like others. Nothing will happen. You have to get up, ask forgiveness from God, from that person, and move forward.
तपाईँ उठ्नुपर्छ, क्षमा माग्नुपर्छ परमेश्वरबाट, त्यो व्यक्तिबाट, अनि त्यसपछि तपाईँ अगाडि बढ्नुपर्छ।
Always do that.
सधैँ त्यो गर्नुहोस्,
Don't wait even for one day.
एक दिनको लागि पनि नपर्खिनुहोस्।
You realize you do it today itself.
आज महसुस गर्नु, आजै तपाईँले गर्नुहोस्।
In my conclusion,
अनि मेरो वचनको निष्कर्षमा
I will share one race.
म एउटा दौडको बारेमा बताउन चाहन्छु।
This is the longest marathon, okay, run.
यो चाहिँ सबैभन्दा लामो म्याराथनको दौड हो।
And this person
अनि यो व्यक्ति
run this race for 54 years.
अनि यो मानिसले 54 वर्ष यो दौडेको छ।
His name was Shizo Kanakuri.
उसको नाम चाहिँ हो चिसो कानाकुरी।
He was a Japanese.
ऊ चाहिँ जापानिज मान्छे हो।
He started this race in 1912
उसले यो दौड चाहिँ 1912मा सुरु गरेको थियो
and finished in 1967.
अनि 1967मा उसले पुरा गर्यो।
धेरै लम्बा हो न?
धेरै लामो होइन त, 54 वर्ष दौड्या छ।
Anyone here who is 54 years old? Anyone who is 54 years old?
54 वर्ष कोही हुनुहुन्छ? आमा हुनुहुन्छ।
Ama huncha? Only Ama, she will be. The rest all, no. 20, maybe 30, 40, 50.
हामी उहाँ मात्रै 54 वर्ष, हामी सबै त्योभन्दा मुनिका छौँ।
Races can be like that.
दौडहरू चाहिँ त्यस्तो हुन सक्छ।
Today I want to encourage you.
आज म तपाईँलाई उत्साह दिन चाहन्छु,
Run your race by faith.
विश्वासद्वारा आफ्नो दौड पुरा गर्नु, दौडिनुहोस्।
Believe that God has already planned your race.
विश्वास गर्नुहोस्, परमेश्वर तपाईँको यात्रा पहिले नै तयार गरिसक्नु भएको छ।
You have to make the decision to choose.
तपाईँले निर्णय गर्नुपर्छ मैले कुन कुरा रोज्ने भनेर।
To choose the race God has planned
परमेश्वरले तयार गर्नुभएको दौड रोज्ने हो
or run your own race.
कि आफ्नै दौड दौडिने हो?
How to run the race?
कसरी दौडिनुपर्छ?
Leave anything that distracts you.
जुन कुराले तपाईँलाई अल्झाउँछ त्यसलाई सबैलाई त्यागिदिनुहोस्।
Run with perseverance,
धैर्यताका साथ दौडिनुहोस्,
because the race is very long.
किनभने यात्रा एकदमै लामो छ।
And how do I run this long race?
अब म यो लामो यात्रा कसरी दौडिनुपर्छ? मैले येशूलाई हेरेर,
By looking at Jesus. By fixing your eyes on Jesus only.
आफ्नो नजर येशूमा राखेर म प्रार्थना गर्छु,
I pray that your Christian journey,
तपाईँको क्रिस्चियन जीवन, तपाईँको क्रिस्चियन यात्रा
your Christian life will be centered on Christ.
येशूमा केन्द्रित भएको होस्।
That you will finish the race
तपाईँले यात्रा पुरा गर्न सकेको होस्
and we will all meet in heaven
अनि हामी सबैजना स्वर्गमा भेट्नेछौँ
together with our Lord and Savior Jesus Christ.
हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टसँगै।
Jai Masih.
जय मसीह।